अब साँझ परेपछि मुड आउने भनेको दुई ठाउँमा छिर्दा हो, कि भट्टी छिर्दा मुड आउँछ कि तरुनीकोमा छिर्दा। हो नि हो? खास हामीलाई पनि आउँछ, तर हामी भन्दैनौँ फेरि। बैस हर्लक्कै सोल्टी सर्लक्कै, बैस हर्लक्कै सोल्टी सर्लक्कै, अझै लाउड, बैस हर्लक्कै। तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ। अब यतिको राम्री सिङ्गल भर्जिन कसम हो, तिम्रो कसम, तिम्रो कसम बेबी, विश्वासै गर्दैन यार। डाक्टर भोला रिजाललाई भनेर चेक गरेर के बरु मलाई। जसरी हामीले बिजुली बत्ती जोडेको घरमा पनि इन्भर्टर जेनेरेटरहरू लाग्छ नि ब्याकअपमा, बोयफ्रेन्ड पनि ब्याकअपमा दुई चारजना राखिराख्नुपर्छ कि, किनकि एउटालाई धोका दिने बित्तिकै अर्को काखमा गएर रुनु पर्यो नि, नत्र मजा आउँदैन क्या एक्लै रुन। त्यसैले केटीहरू चार पाँचजना बोयफ्रेन्ड चाहिँ टक्कै ठाउँमा राखिराख्ने, तर कसैलाई पनि है यो कुरा गोप्य नै राखौँला। लट्ठे पर्यो तन्नेरी मलाई हेरी हेरी, ए लट्ठे पर्यो तन्नेरी मलाई हेरी हेरी।
भर्खरै जानकारी प्राप्त अनुसार हाम्रो मेला सञ्चालन समितिका हाम्रो संयोजक सरहरूलाई कोही हुनुहुन्छ, यो आवाज सुन्दै हुनुहुन्छ भने यहाँलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको हुनाले यहाँलाई पनि यो स्टेजमा स्वागत गर्न चाहन्छु। र यो कार्यक्रम, यो सम्मानको कार्यक्रम के हो भने हाम्रो दर्शकहरू समक्ष विस्तारमा राखिदिनु हुन हाम्रो विश्वास श्रेष्ठ, हाम्रो वार्ड सदस्य विश्वास श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। यो रमाइलो मिनि मेला हिलटप बजारमा सञ्चालन भइरहेको लगत केही दिन पश्चात हामी सिधुवा बजारमा पनि हामीले तीज विशेष कार्यक्रम गर्न सफल भएका थियौँ र त्यो तीज विशेष कार्यक्रममा हामीलाई पूर्ण रूपमा यो मिनि मेलाले सहयोग गरेको हुँदाखेरि हामी छतरचोरपाटी गाउँपालिका वार्ड नम्बर 6 को तर्फबाट हामीलाई उहाँले साउन्ड सिस्टम प्रदान गर्नेदेखि लिएर हामीलाई पुरस्कारमा समेत सहयोग गर्नुभएको हुँदाखेरि हामीले त्यस्तो सहयोगकारी मनलाई किन हामीले 6 नम्बरबाट छतरचोरपाटी गाउँपालिका वार्ड नम्बर 6बाट किन सम्मान नगर्ने भन्ने किसिमले गर्दाखेरि हामीले आज यो सम्मान कार्यक्रम राखेका छौँ। र म यो सम्मानको लागि सर्वप्रथम त हाम्रो यस सिधुवा बजार मिनि मेला महोत्सव 2082 सञ्चालनमा ल्याइदिनु हुने हाम्रो यस मिनि मेलाको हाम्रो राजु घिसिङज्यू मैले देखिरहेको छु, अथवा सुमन सरलाई मैले देखिरहेको छु। उहाँमध्ये कोही एकजना यस पुरस्कार ग्रहण गरिदिनुको लागि यस स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। राजु घिसिङज्यू। र फेरि पनि भन्दै र यो हामीलाई यो साउन्ड सिस्टमले हामीलाई पूर्ण रूपमा सहयोग गरेको थियो त्यस प्रोग्राममा भन्दै हामीले यो साउन्ड सिस्टम हाम्रो हिलेबाट रहेको थियो। राज साउन्ड सिस्टममा पनि हामी हृदयदेखि धन्यवाद दिँदै हामी उहाँलाई पनि यस स्टेजमा हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। र यो जो मैले देखिरहेको छु उहाँलाई म यस स्टेजमा हार्दिक निमन्त्रणा गर्न चाहन्छु हाम्रो यस मिनि मेलाको तर्फबाट। र हामीलाई पूर्ण रूपमा समयले टाढा काटिसकेको बेला पनि हजुरहरूमा जानकारी गराउँदै र हामी कुनै पनि ढिला सुस्ती नगरिकन उहाँहरूलाई हामी सम्मानजनक यो सम्मान पत्र वितरण गर्न गइरहेको छौँ। र हामीलाई मेलामा सहयोग गरिदिनु हुने यस मिनि हिलटप डाँडामा, सिधुवा बजार हिलटप डाँडामा मिनि मेला महोत्सव लगाएर सहयोग गरिदिनु हुने हाम्रो अप्सरा घिसिङज्यूलाई पनि हामी धन्यवाद दिँदै खदा ओढाइदिनको लागि हाम्रो छतर जोरपाटी गाउँपालिका स्वास्थ्य शाखा प्रमुख सुन्दरमान डङ्गोलज्यूलाई म हार्दिक अनुरोध गर्दै र यो वितरण गरिदिनु हुनको लागि म छतर जोरपाटी गाउँपालिका वार्ड नम्बर 6 वार्ड अध्यक्ष दीपक गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली दिनुहोला। अर्कोचोटि पनि यस्तै यस्तै किसिमको मेलाहरू लिएर हामी माझ आइदिनुहुन्छ भन्ने हामी आशा गर्दै र फेरि पनि खदा लगाइदिनु हुनको लागि म सुन्दर डङ्गोलज्यूलाई म हार्दिक अनुरोध गर्दै र प्रमाणपत्र वितरण गरिदिनु हुन दीपक सरलाई म हार्दिक अनुरोध गर्दछु भन्दै अब हामी माझ मात्र केही समय पछाडि ज्योति मगरज्यू पनि हाम्रो यस स्टेजमा आउन गइरहनु भएको छ। कृपया जोरदार ताली दिनुहोला ज्योति मगरज्यूको लागि। अबको केही समयमै ल तपाईँहरूको हौसला देखेर हामीलाई पनि यस स्टेजमा ज्योति मगर चाँडोभन्दा चाँडो छिराउन गइरहेको छौँ भन्दै म यो हाम्रो सम्मान कार्यक्रम यहीँ समाप्त भएको र अब हाम्रो ज्योति मगरज्यूको प्रस्तुति पनि बाँकी नै रहेको भन्दै म यो माइक्रोफोन हाम्रो कार्यक्रम सञ्चालक भाइलाई हस्तान्तरण गर्न गइरहेको छु। धन्यवाद।
चाहिँ हामी उहाँलाई यो स्टेजमा स्वागत गर्नेछौँ र हाम्रो आयोजक टिमले उहाँलाई यो स्टेजसम्म ल्याउनु हुँदैछ। कृपया एकैछिन धैर्य धारण गरौँ र एउटा यहाँनिर फोन हराएको पनि सूचना पाएका छौँ। यदि कसैले स्यामसङ फोन भेट्नु भएको छ भने स्टेजमा ल्याएर बुझाइदिनु होला। हामी सकुशल उहाँलाई हस्तान्तरण गर्नेछौँ। एकैचोटि फेरि। र अब चाहिँ हाम्रो ज्योति मगरज्यूको प्रस्तुति सुरु हुन गइरहेको छ। र एउटा सूचना यहीँ जोड्न चाहन्छु, हाम्रो उत्सव अवधिभर यदि कसैले पनि अराजक गतिविधि, झैँ झगडा गरेमा नेपाल सरकारको नियम र कानुन बमोजिम सजाय हुने र सो बापतको क्षतिपूर्ति पनि निज आफैले बेहोर्नुपर्ने भन्ने जानकारी छ। त्यसै गरी हामी सबै नागरिकको परिचय दिउँ। हामी सीसीटीभी क्यामेराको प्रत्यक्ष निगरानीमा पनि छौँ र हाम्रो आयोजक टिमलाई चाहिँ उहाँलाई ज्योति मगरज्यूलाई छिटोभन्दा छिटो हाम्रो अडियन्सहरूको लागि यो स्टेजसम्म ल्याइदिएर मद्दत गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसपछि अलिकति छिटै भनिदिउँ है। र त्यसपछि उहाँलाई सम्मान गर्ने कार्यक्रम पनि छ र अब त्यो सम्मान कार्यक्रमको लागि सिधुवा क्षेत्र नेवार समाज समितिका उपाध्यक्ष विजय श्रेष्ठजी र त्यस्तै गरी वार्ड अध्यक्ष दीपक गुरुङ, त्यस्तै गरी स्वास्थ्य संयोजक सुन्दरमान डङ्गोल र हाम्रो मेला संयोजक रोशन श्रेष्ठज्यूहरूलाई पनि यो स्टेजमा उहाँ सँगसँगै उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहन्छु। सायद अब चाहिँ हाम्रो आजको मुख्य आकर्षण ज्योति मगरज्यू आउँदै हुनुहुन्छ जस्तो लाग्यो। खै त हिलटप सेलाको हो? नन स्टप हल्ला देऊ न त, ताली पनि दिउँ। र हामी आभारी छौँ हाम्रो प्रहरी प्रशासन सिधुवाप्रति, किनकि उहाँहरूले आफ्नो स्वास्थ्यको पनि ख्याल नगरिकन हाम्रो एकदमै सुरक्षाको निम्ति खटिनु भइरहेको छ। भन्दै अब चाहिँ ज्योति मगरज्यू स्टेजमा आइसक्नु भएको छ। खै त ताली! र उहाँलाई सम्मान गरिदिनको निम्ति हाम्रो सिधुवा क्षेत्र नेवार समाज समितिका उपाध्यक्ष विजय श्रेष्ठज्यूलाई, त्यसै गरी हाम्रो छतर जोरपाटी गाउँपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष दीपक गुरुङज्यूलाई र त्यस्तै गरी हाम्रो मेला संयोजक रोशन श्रेष्ठ दाई लगायतको टिमलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। खै त अनि ताली! र हाम्रो मिनु आर्ट्स, त्यस्तै गरी मन अनलाइन अनि हाम्रो सिधुवा बजार धनकुटा फेसबुक पेजबाट फोटोहरू धमाधम लिइराख्नु भएको छ। यहाँले त्यतातिर पनि सर्च गरेर आजको फोटो भिडियोहरू हेर्न सक्नुहुनेछ है त।
र अब भने म ढिलो नगरिकन यो माइक्रोफोन चाहिँ हाम्रो गायिका ज्योति मगरज्यूलाई हस्तान्तरण गर्न चाहन्छु है त।
नमस्ते सिधुवा, I love you. धेरै ढिला भयो है। ओके, ढिलै भए पनि केही छैन, अब रमाइलो गर्नुपर्छ। सबैजनालाई धेरै धेरै धन्यवाद छ। यो मिनि मेला महोत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई सम्मान। आयोजक सिधुवा क्षेत्र नेवार समाज समिति सिधुवा बजार छथर जोरपाटीलाई पनि धेरै धेरै धन्यवाद छ। सबैलाई र मेरो भाइ आकाश भाइ लगायत सबै टिमलाई धन्यवाद भन्दै, रोशनजीहरू सबैलाई thank you भन्दै, अब को को लट्ठे पर्नुभयो त? खासमा तीज त गइसक्यो, तर हामी महिलाहरूलाई एक दिन मात्रै होइन, वर्षैभरि तीज लाग्नुपर्छ। पर्छ कि पर्दैन? त्यस कारणले गर्दा मैले भर्खरै तीजमा मात्रै एउटा गीत निकालेकी थिएँ, लट्ठे पर्यो तन्नेरी मलाई हेरी हेरी, ए लट्ठे पर्यो तन्नेरी मलाई हेरी हेरी। यो गीतबाट सुरु गर्छु म, त्यसपछि हामी फटाफट गाएर फटाफट रमाइलो गरेर जाउँला है त। मलाई हेरी हेरी भन्ने ट्र्याक सुरुवातमा राख्छु। मलाई हेरी हेरी सब लास्टमा छ, सबैजनाले है त। ज्योति मगर युट्युब च्यानलमा जानुहोला, सब्सक्राइब गर्नुहोला, हेर्नुहोला भन्दै अब चाहिँ साँझ पख भट्टीमा छिरेको। अब साँझ परेपछि मुड आउने भनेको दुई ठाउँमा छिर्दा हो, कि भट्टी छिर्दा मुड आउँछ कि तरुनीकोमा छिर्दा हो नि हो। खास हामीलाई पनि आउँछ, तर हामी भन्दैनौँ, फेरि केटाहरूले भन्छ, हामीले भन्दैनौँ, त्यति फरक हो। साँझ पख भट्टीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुकै, हे कान्छी मुसुकै। अझै लाउड, अझै सेक्सी हुनु पर्यो है, रातको 11 बजिसक्यो। अब केटाहरू लाउड अनि केटाहरू सेक्सी हुनु पर्यो। हे कान्छी मुसुकै, हे कान्छी मुसुकै। अब त्यस्तो किन हुन्छ त? किनकि त्यो भट्टीवाले कान्छी म जस्तै सेक्सी भएपछि मात्रै हुन्छ क्या फेरि। नाकफुली टल्केको टिलीले, नाकफुली टल्केको टिलीले, सोल्टी राजा तीन पेगमै फिलीले, पैसा हर्लक्कै सोल्टी सर्लक्कै, पैसा हर्लक्कै सोल्टी सर्लक्कै, अझै लाउड, पैसा हर्लक्कै, पैसा हर्लक्कै, कान्छी मुसुकै। ओके, कान्छी मुसुकै पैसा मुसुकै। बजाउ त आकाश। त्यो सेक्सी सोल्टीहरू सर्लक्कै। अब यतिको राम्री सिङ्गल भर्जिन कसम हो, तिम्रो कसम, तिम्रो कसम बेबी, विश्वासै गर्दैन यार।
डाक्टर भोला रिजाललाई भनेर चेक गरेकै बरु मलाई। संसार विश्वासमा अटेको छ सोल्टी, त्यसैले विश्वास गर्न सिक। अनि केटीहरू केटाहरूलाई विश्वास दिलाउन सिक्नु पर्यो। अलिअलि खोकी पनि लगाइरहेको छ है। विश्वास दिलाउन चाहिँ सिक्नु पर्यो केटी हो। कहिले पनि एउटा मात्रै बोयफ्रेन्ड भनेर बस्ने होइन, फेरि त्यो बोयफ्रेन्डबाट धोका हुन सक्छ। एउटै बोयफ्रेन्ड भनेर नबस, त्यो बोयफ्रेन्डबाट धोका हुन सक्छ। तिमीले महादेव परमेश्वर मानेको बोयफ्रेन्ड बोका हुन सक्छ। तर I love बोका गाइज फेरि। त्यसैले जसरी हामीले बिजुली बत्ती जोडेको घरमा पनि इन्भर्टर जेनेरेटरहरू लाग्छौँ नि ब्याकअपमा, बोयफ्रेन्ड पनि ब्याकअपमा दुई चारजना राखिराख्नुपर्छ कि, किनकि एउटालाई धोका दिने बित्तिकै अर्को काँधमा गएर रुनु पर्यो नि, नत्र मजा आउँदैन क्या एक्लै रुन। त्यसैले केटीहरू चार पाँचजना बोयफ्रेन्ड चाहिँ टक्कै ठाउँमा राखिराख्ने, तर कसैलाई पनि है यो कुरा गोप्य नै राखौँला, हो कि केटी हो? अनि सोध्यो भने चाहिँ तिमी मात्रै हो भन्ने फेरि सबैजनालाई। जोसँग डेटिङ जानुहुन्छ नि, मेरो बोयफ्रेन्ड तिमी मात्रै हो भन्ने विश्वास दिलाउने, विश्वास गरेन भने कसमै खाइदिने, तर बाउ आमाको भगवानको कसम खाने होइन, त्यही केटाको कसम खाने। ल यो चाहिँ केटीहरूलाई ट्रिक दिएको के मैले। ओके हजुर, केटालाई, केटा मान्छे त धोकेबाज हुन्छ नि त। केटाहरूले त एउटा मात्रै गर्लफ्रेन्ड बनाउने ल। ओके हजुर, ओके। अब अर्को गीत के भन्छ त जुङ्गे सोल्टीले? एउटा रोइला गीत है त। हे हे तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, हे सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ। म भन्छु के छ, सोल्टीहरू यत्तिकै फेरि जे पायो त्यही नभन ल, म सिकाउँछु। हे खोलीभित्र पानी चोलीभित्र जवानी, हे खोलीभित्र पानी चोलीभित्र, हे खोलीभित्र पानी चोलीभित्र, हे खोलीभित्र पानी चोलीभित्र। ओके, सँगसँगै गाउनुपर्छ ल। रोइला बजाउ। हे सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, म भन्छु के छ, सोल्टीहरू यत्तिकै फेरि जे पायो त्यही नभन ल, म सिकाउँछु। हे खोलीभित्र पानी चोलीभित्र जवानी, हे खोलीभित्र पानी चोलीभित्र, हे खोलीभित्र पानी चोलीभित्र, हे खोलीभित्र पानी चोलीभित्र। ओके, सँगसँगै गाउनुपर्छ